नमस्ते सम्पूर्ण जो कोहीले भिडियो देख्नुहुन्छ सबैलाई फेरि पनि नमस्ते। मेरो नाम चित्र जंग मल्ल हो र मेरो घर रुकुम जिल्ला हो र हाल बसाइसराई घर मेरो दाङ हो। र विगत केही समयदेखि म मलेसियामा रोजगारीको सिलसिलामा आइपुगेको छु। लगभग 20 महिना भयो र म मात्रै नभएर सम्पूर्ण नेपाली युवाहरू विदेश पलायन भएका छौँ र विदेशमा आएर धेरै कष्टपूर्ण जीवन बिताउनु परेको सबैलाई थाहा नै छ। त्यसैले हामी सम्पूर्ण युवाहरू कोही पढे लेखेका पनि छौँ, पढे नलेखेका पनि छौँ र हामी किन यसरी विदेश पलायन भइसकेका छौँ त भन्दाखेरि हाम्रो देशमा रोजगारको नहुँदाखेरि हामी विदेश पलायन भएका छौँ। र मैले चाहिँ के सोचेँ भने हाम्रो नेपालमा भएको कुनै पनि प्रकृतिले दिएको चिजहरूलाई हामीले उपभोग गरेर नेपालमै स्वरोजगार ल्याउन सक्छौँ कि भन्ने उद्देश्यले मैले चाहिँ यहाँ कल्पना गरेँ र कल्पना गरे बापत मैले धेरै यहाँ एउटा नक्साहरू बनाएको छु र यी नक्साहरू अनुसार मैले चाहिँ तत्काल हामी जो कोही युवाले पनि गर्न सक्ने र हाम्रो देशलाई नै माथि उकास्न सक्ने आय स्रोतको बाटो भनेको मैले जल, जमिन र जडीबुटीलाई देखेँ। र पहिलो कुरो त हामीले जललाई प्रयोगमा ल्याउनको निम्ति विद्युत उत्पादनहरू गर्नुपर्ने हुन्छ अनि सिँचाइ आयोजनाहरू गर्नुपर्ने हुन्छ र तिनी कुराहरू गर्नको निम्ति धेरै ठुलो बजेट पारित गर्नुपर्ने हुन्छ सरकारले पनि। त्यसकारण त्यसलाई मैले तत्काल सम्भव देखेन। र दोस्रो कुरो नेपालमा भएको जो जडीबुटी, यो जडीबुटीमा तपाईँहरूलाई भन्नुपर्दा जडीबुटीबाट विभिन्न जस्तै हरेक औषधिहरू भयो र हरेक प्रकारको अब कच्चा पदार्थहरू पनि निकाल्न सकिन्छ र बनाउन सकिन्छ र विदेशमा हामीले निर्यात गरेर विदेशी पैसा आर्जन गर्न सकिन्छ। र ती जडीबुटीलाई प्रशोधन गर्ने मेसिनहरू र ती जडीबुटी बनाउने कल कारखानाहरू पनि फेरि पनि सजिलोसँग नेपालमा उपलब्ध छैन। त्यो उपलब्ध नहुनुको कारण नेपालको पहिलो विकासको पूर्वाधार जस्तो विद्युत, पानी इत्यादि र नेपालको तत्कालीन जो शासन प्रणाली छ, जो राजनीति छ, त्यसले गर्दा बाधक भन्ने कारणले त्यो पनि सम्भव देखिन। त्यसपछि लास्ट कुरो जुन जमिन हो, जमिन अन्तर्गत हामीले चाहिँ जमिनमा के के धातुहरू छ त र हाम्रो नेपाल विश्वकै प्रकृतिमा धनी देश हो। त्यसकारणले त्यहाँ जमिनमा भएका विभिन्न तत्त्वहरूलाई हामीले सहजै रूपमा निकाल्न सक्ने मैले देखेँ। त्यो कारणले मैले एउटा MSD जो मेटल सर्चिङ डिभाइस यन्त्रको आविष्कार गरेको छु। यो मेरो दोस्रो आविष्कार पर्छ। र यो जो हाम्रो जमिन अन्तर्गत जस्तो विभिन्न प्रकृतिमा शुद्ध पाइने AU 79 जो गोल्ड हो, गोल्ड पनि सजिलै हामीले प्राप्त गर्न सक्छ। त्यसपछि जो फलाम आइरन अक्साइड, मैले विभिन्न ठाउँमा कतिपय स्थानमा मैले आइरन पनि खोजी गरेँ। ती विभिन्न ठाउँमा भएको आइरन अक्साइडले गर्दा त्यहाँ फलाम पनि छ भन्ने मैले प्रमाणित गरेँ। र कपर अक्साइड मैले पनि देखेको जो कपर अक्साइडहरू हो त्यो पनि मैले छ भन्ने कुरो प्रमाणित गरेँ। त्यसकारण मैले जो सिलिकनहरू भयो, प्लुटोनियमहरू भयो, युरेनियमहरू भयो, टिटानियमहरू भयो, जति पेरियोडिक टेबलमा पर्ने धातुहरू छन् ती धातुहरूलाई हामीले सजिलै एकदम इजी तरिकाले पत्ता लगाउने एउटा मेसिन तयार पारेको छु। साथीहरू, तपाईँले यो मेसिन तपाईँलाई मनपर्छ भने तपाईँले सक्दो सेयर गर्नुहोला। र मैले पत्रकार सम्मेलन गर्न नसके तापनि मैले नेपाल मेरो देशमा गएर गर्नेछु। मैले अहिले आएर यहाँ विदेशी भूमिमा मैले चाहिँ आफ्नो बसेको टाइमलाई जो फुटेका टिभीहरूबाट, फुटेका रेडियोहरूबाट मैले त्यो जडान बना गरेर ती फालेका पाट पूर्जाहरूलाई सङ्कलन गरेर त्यो बनाएको छु। त्यसकारण यसमा चाहिँ मैले अहिले तपाईँहरूलाई एउटा साधारण डेमो मात्रै देखाउनेछु र यसको आविष्कारमा फेरि पनि पछिल्लो समयमा म तपाईँहरूलाई देखाउनेछु। र मैले यो सबैभन्दा केही अगाडि फेसबुक चलाएको थिएँ र जबसम्म मैले यो मेसिन बन्दैन तबसम्म मैले मेसिन यो फेसबुक चलाउँदैन भनेर मैले आफ्नो व्यक्तिगत घोषणा गरेको थिएँ। र अबदेखि मैले फेसबुकलाई पनि निरन्तरता दिनेछु। जो मेरो यो सुनहरू, चाँदीहरू जो प्रकृतिमा शुद्ध पाइन्छ ती कुराहरूलाई निकाल्नको निम्ति मैले 2014मा मेरो कल्पना थियो र 2014 पछाडि 2015मा आएर मैले यसको प्र्याक्टिकल गर्न सकेँ र अहिले 2016मा आएर यसको मैले सफल मेसिनले सफल काम गरेको छ, बनाउन सफल भएको छु। र मैले अब म 2017मा नेपाल गएर म प्र्याक्टिकल गर्नेछु र प्र्याक्टिकलबाट म त्यहाँ पास भयो भने।
मैले सम्पूर्ण नेपालका बेरोजगार युवा मात्र नभएर सम्पूर्ण देशको एउटा आर्थिक स्थितिलाई उकास्नेतर्फ मैले लाने एउटा नयाँ बाटो देखेको छु, जो कि यसमा मलाई पत्रकार बन्धुहरू, नेपालमा जो संस्था हुनुहुन्छ, जो सरकार हुनुहुन्छ तत्कालीन, सबैले मलाई हेर्नुहुनेछ र सहायता गर्नुहुनेछ र प्रतिक्रिया सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा लिएको छु। त्यसकारण म जति पनि पत्रकारहरू हुनुहुन्छ, जति पनि जो समाचारहरू को लाइन छ, उहाँहरूले मलाई यो भिडियोहरू सेयर गरेर सबै समक्ष पुर्याइदिनु हुन पनि अनुरोध गर्दछु। र म बाँकी यो मेसिनले कसरी काम गर्छ भन्नेतर्फ म तपाईँलाई एकछिन यो डेमो देखाउन गइराखेको छु। इक्जाम्पल, यो एउटा साधारण रेडियो छ र मैले एउटा यो अप्सनल एउटा नयाँ सर्किटको आविष्कार गरेको छु र यसको सर्किटको नक्सा मैले यहाँ कोरेको छु। र त्यसपछि मैले यसलाई यो चलाउनको निम्ति मैले 12 भोल्टेजको डिसी ब्याट्री यहाँबाट दिएको छु र यो रेडियो चलाउनको 3 भोल्टको ब्याट्री यहाँ अटोमेटिक छ। त्यसपछि यो पार्ट पूर्जा जोड्नको लागि यो आइरन त सबैलाई थाहा नै छ र यो चेक गर्नको लागि मैले मल्टिमिटरहरू र केही पार्ट्स पूर्जाहरू पनि राखेको छु। र बाँकी मैले तपाईँहरूलाई मेसिन अन गरेर म देखाउने छु। जस्तै साथीहरू, यो एउटा सिक्का छ। यो सिक्का यो मेसिनको नजिक जो कुनै पनि जस्तो सुन, कुनै पनि धातुहरू जमिन मुनि हुन्छ, जमिन मुनि भएको लगभग 15 सेन्टिमिटरदेखि माथिसम्म जो धातुको क्षमता अनुसारको यसले सेन्सिटिभ भएर यसले चाहिँ यहाँ साउन्डलाई रिएक्सन गर्नेछ। जस्तो साउन्ड परिवर्तन भएको तपाईँले सुन्नुहुनेछ। जस्तो यो एउटा मैले चाहिँ एउटा यो मेसिनको एउटा यो डिभाइस छ, यो माथि लग्दाखेरि यो जो साउन्ड आइराखेको छ यो साउन्ड परिवर्तन हुनेछ। एकदम यो हल्का रूपमा भयो। त्यसपछि मैले एउटा आइरन जो फलामबाट मैले एउटा चिम्टी माथि लग्दैछु। यो माथि चिम्टी भएको आवश्यक छ भन्ने कुरा पत्ता लगायो। त्यसपछि मैले तामा, जो तामाको एउटा तारहरू छ त्यो माथि लैजान्छु म। यसले चाहिँ साउन्डबाट यहाँभित्र धातु छ भन्ने कुरा यसले चाहिँ साउन्ड यस्तो काटिएर आउने जस्तो प्रतिक्रिया दिइराखेको छ। यसले गर्दा यो भित्र धातु छ भन्ने कुरा प्रमाणित हुन्छ। यदि लगातार साउन्ड आइराखेको छ र त्यो मेसिन अगाडि खोज्दै लगेको छ भने त्यहाँनिर कुनै धातु छैन भन्ने प्रमाणित हुन्छ। यदि जमिन मुनि कुनै पनि धातुहरू रहेको छ, त्यहाँ कुनै यस्तो तपाईँ सुन चाँदीहरू, तपाईँको फलामहरू, त्यसपछि तपाईँको तामाहरू रहेको छ भने यसले पक्कै पनि पहिले रियाक्सन गरेर थाहा दिनेछ। हेर्नुहोस्, यो तामाको तार म लगाइदिन्छु। फेरि फलामबाट बनेको रे। त्यसपछि सिक्का फेरि पुनः एकपल्ट अन। ल साथीहरू, मैले चाहिँ जति कतिपयले हेर्नुहुन्छ सबैलाई धन्यवाद दिन पनि चाहन्छु। हेरेर सक्दो सेयर गरिदिनु होला, सबै समक्ष पुर्याइदिनु होला भन्दै म यो डेमो गरिसकेको छु। अब म यसको डिजाइन बनाएर म बाहिर प्र्याक्टिकल गरेर म सबै समक्ष ल्याउनेछु। यो मेरो दोस्रो आविष्कार हो। यसको मैले डेमो हजुरसँग देखाइसकेको छु। मैले अब यसको पुरा बडी कभरहरू दिएर मैले एउटा एमएसडी एउटा मेटल सर्चिङ डिभाइस यसको नाम दिएको छु। र यो मेसिन अन्य देशमा नबनेको होइन, बनेको छ, तर नेपालमा भने यो बिल्कुलै नयाँ हो।
नेपालमा मैले नदेखेको भए फरक कुरा हो, नत्र भने यो मेसिनहरू नेपालमा कसैले पनि बनाउन सकेको छैन। जति इलेक्ट्रोनिक्स पढेका छन्, जतिपय इन्जिनियरहरू होलान्, तर यो मेसिनको आविष्कार अहिलेसम्म नेपालमा बनेको छैन। र यो पनि घोषणा गर्न चाहन्छु कि नेपालको लागि र नेपाल देशको लागि यसले राम्रो काम गर्नेछ, नेपालको आर्थिक उन्नति र विकासको लागि राम्रो काम गर्नेछ र यो नेपालकै सबैभन्दा पहिलो MSD हो भनेर घोषणा पनि गर्न चाहन्छु।